नमस्कार, एसएसपी खबरमा स्वागत छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेनको एकदमै सशक्त खालको स्ट्याटस आएको छ। त्यसो त उनी पछिल्लो समय फेसबुकमा राज्य र सरकार र सरकारका निकाय र मन्त्रीहरूलाई ठाडो र खुल्ला चुनौती दिने गरेका छन्। केही दिन अगाडि मात्रै आफ्ना चारजना फोहोरका गाडी चलाउने कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिए पछाडि उनले ससम्मान रिहाई नगरे एउटा अल्टिमेटमै दिएका थिए कि कुनै पनि सरकारी निकाय र मन्त्रीका क्वार्टर लगायत विभिन्न निकायका चाहिँ फोहोर नउठाउने भनेर उनले जुन खालको एउटा चेतावनी दिएको थियो, त्यसको केही घन्टामा नै राज्य प्रशासनले ती चालकहरूलाई ससम्मान रिहाई गरेको थियो। यस लगत्तै अहिले यति बेला काठमाडौँको प्रदूषणलाई लिएर विभिन्न क्षेत्रमा चाहिँ टिका टिप्पणी आइरहेका छन्। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि चाहिँ यो काठमाडौँको प्रदूषण अति नै भएको भनेर जुन खालको न्युज सामग्रीहरू आइरहेको छ, त्यसलाई लिएर बडो चर्चा भइरहेको छ। अहिले प्रदूषित सहरहरूको मध्येमा एक काठमाडौँ परिरहेको छ। त्यसको आलोचना काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि खेपिरहेका छन् र त्यसको नैतिक जिम्मेवारी उनले लिइरहेका छन्। यसैबीचमा यति बेला यो देशमा केन्द्रीय स्तरमा मन्त्री हुनुहुन्छ भौतिक योजना तथा पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ। उहाँलाई सडक विभाग अगाडि कलङ्की लगायत काठमाडौँ आसपासका क्षेत्रको फोहोर र धुलो लगेर यति बेला सडक विभाग जो उहाँको मन्त्रालयको विभाग अन्तर्गत पर्दछ त्यसको अगाडि लगेर टिपरका टिपर चाहिँ फोहोर र धुलो खसाएर महानगरको गाडी फर्केको छ। र सँगसँगै बालेनले यति बेला फेसबुकमा आफ्नो एउटा चेतावनीपूर्ण र एकदमै आफ्नो एकदमै चिन्ता व्यक्त गर्दै आक्रोशपूर्ण एउटा फेसबुक स्ट्याटस लेखेका छन्। म यो फेसबुक स्ट्याटस पढेर सुनाउन चाहन्छु। उनी लेख्छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै पनि काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषण त्यहीकै धुलोको हात छ, जसले गर्दा महानगरवासी धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरपालिकाले महानगर अकारणले गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँले काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार दिनुहोला। सम्भवतः नेपालको राजनीतिमा अथवा यो पहिलो अथवा विरलै घटना होला कि महानगरपालिकाका मेयरले केन्द्र स्तरका मन्त्रीलाई ठाडै चुनौती दिएर काम गर, नत्र जनताले सबक सिकाउनेछन् अथवा आफ्नो निकाय, आफ्नो जनता र आफ्नो क्षेत्रप्रति कति इमान्दार र कति जवाफदेही छन् भन्ने कुरा यसले पनि देखाउँछ। विगत लामो समयदेखि काठमाडौँका विभिन्न ठाउँका बाटाहरू चाहिँ उकिएर विभिन्न नाममा, यो खानेपानीको नाममा, मेलम्चीको नाममा, यो ढलको नाममा, सँगसँगै यो बिजुलीको तारहरू अन्डरग्राउन्ड गर्ने नाममा, सडक र विभिन्न निकायहरू टेलिफोनहरूको नाममा चाहिँ यो बाटो खन्ने र यत्तिकै छोड्ने काम भइरहेको छ। त्यसले गर्दाखेरि पनि धुलो र हिलाम्मे हुने गरेको छ। बर्खामा हिलाम्मे र हिउँदमा चाहिँ धुलाम्मे हुने गरेको छ। पछिल्लो समय यो चक्रपथ विस्तारको नाममा जुन खालको बाटो विस्तार गर्ने भनेर अलपत्र पारिएको छोडिएको कलङ्की क्षेत्र र त्यस आसपासको क्षेत्रको विषयलाई लिएर बालेनले एउटा बोल्ड डिसिजन लिएका छन्। हेरौँ अब मन्त्री रघुवीर महासेठले यसको प्रत्युत्तर कसरी दिनेछन्। यो सँगसँगै यति बेला बालेनको वाहवाही र चर्चा एकाएक चुलिँदै गइरहेको छ। यस सँगसँगै मानिसहरूले यसलाई चाहिँ एकदमै धेरै भाइरल पोस्टको रूपमा अगाडि बढाइरहेका छन्। मान्छेहरूले विभिन्न खालका प्रतिक्रियाहरू जनाइरहेका छन्। यो छोटो समयमा नै अति नै एकदमै चर्चित बनिरहेको छ। रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलले यसैमा कमेन्ट गर्दै भनेका छन्, एकदमै बेस्ट, जहिले सामाकोसीमा धुलो खानुको पीडा यिनीहरूले पनि फिल होस् भनेर लेखेका छन्। यस्तै गरेर लेखेका छन् प्रभु सापकोटाले, गजबको कार्य मन्त्री मन्त्रालय अगाडि पनि खन्याउनुपर्छ। अब।
यसै गरी रामकृष्ण कायस्थले भनेका छन्, सल्युट बालेनलाई, यति नगरेसम्म केही गर्नेवाला छैनन्। यसै गरी बालेनकै पोस्टमा कमेन्ट गर्दै एक अर्का व्यक्ति, यिनीहरूले एक चम्चा हिलो खुवाउनुपर्छ एक दिन, 12 वर्षसम्म कलङ्कीदेखि महाराजसम्मको बाटो नबनाएको उपलक्ष्यमा। यसै गरी विभिन्न मानिसहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू जनाइरहेका छन्। तपाईँलाई बालेनको यो स्ट्याटस र यो कामलाई कसरी राख्नु भएको छ, आफ्नो प्रतिक्रिया कृपया जनाउनुहोला।